यी हुन् मोहम्मद। बुधबार हाम्रो टोली काठमाडौँको कोटेश्वर पुग्दा यी आफ्नो पोको पन्तहरूसहित गाडीको पर्खाइमा थिए। साथमा थिए उनका केही साथीभाइ। यी त एक प्रतिनिधि पात्र मात्र हुन्। अहिले काठमाडौँका बस पार्कहरूमा यी जस्ता उपत्यकाबाट बाहिरिनेहरूको चाप ह्वात्तै बढेको छ। हुन त यिनी मुस्लिम हुन्, तर दशैंसँगै आफन्तसँग भेटघाट गर्ने, मिठो मसिनो खाने, राम्रो लाउने तथा रमाइलोपूर्वक दिन बिताउने पुर्ख्यौली प्रचलन साकार पार्न उनी आफ्नो गाउँ सुनसरीको भन्टाबारी जाँदैछन्। उनी जस्ता लाखौं सर्वसाधारण दशैं मनाउन काठमाडौँ उपत्यकाबाट बाहिरिरहेका छन्, तर समस्या पनि कम छैन।
कुन ठाउँ जाँदै हुनुहुन्छ?
भन्टाबारी नै बसमा जानु लाग्यो। भाडा पहिलेले 800 700 लिन्छ, अहिले 1200 लिन्छ, 1100 लिन्छ, अहिले 1300 भी कोही भन्छ, जति पनि आफ्नी मनमर्जी लिन्छ।
लामो दूरीका सवारी साधन छुट्ने गोङ्गबु, कोटेश्वर लगायतका स्थानमा आफ्ना पोको पन्तहरूको साथमा गाडीको पर्खाइमा रहेका सर्वसाधारणको निकै चहल पहल बढेको छ। यही समय बाहिरिने सर्वसाधारणको यात्रा सहजताका लागि भन्दै सरकारले अग्रिम टिकट बुकिङ, रुट पर्मिट खारेज लगायतका कार्यहरू गरेर यातायातका साधनको व्यवस्थापन गरेको छ। तर पनि टिकटको अभाव उत्तिकै छ।
गाडी त दशैंमा नि प्याक नभए त अरू बेलामा त के काम लाग्यो। आजको दिनदेखिबाट बढेको छ, अब भोलि र पर्सि त झन् मारामारै हुन्छ।
ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार दशैं मनाउनका लागि काठमाडौँबाट 25 लाखको संख्यामा सर्वसाधारण बाहिरिने गरेका छन्। केही दिन अघिसम्म कम रहेको यात्रुको चाप घटस्थापनाको अघिल्लो दिनसम्म आइपुग्दा क्रमिक बढ्दै गएको छ। टिकट बुकिङ खुल्ला भएको असोज 5 गतेदेखिको तथ्याङ्क अनुसार असोज 23 गतेसम्म 15 लाख बाहिरिएका छन्। यस तथ्याङ्क अनुसार अबको 9 दिनमा 10 लाख सर्वसाधारण बाहिरिनेछन्।
16 लाखको हाराहारीमा यो 5 गतेदेखि यता काठमाडौँबाट बाहिरिएको देखिएछ हाम्रो रेकर्डले। अब चाहिँ घटस्थापना लाग्यो, अब बिस्तारै यात्रुहरूको चाप हिजोदेखि हामीले बढेको पाछौँ हाम्रो रेकर्ड अनुसार। अब यात्रुको चाप बिस्तारै बढ्दै जान्छ, बढ्दै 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 जान्छ। एकैचोटि अष्टमी नवमीतिर अनि त्यसपछि अलिक कम हुन्छ। अष्टमी र नवमीमा पनि हुन्छ, तर नवमीको दिनदेखि अलिक कम हुन्छ। दुई दिन चाहिँ सप्तमी अष्टमी चाहिँ अलिकति चाप बढ्छ।
बढ्दो चाप व्यवस्थापन तथा सर्वसाधारणको यात्रा सहजताका लागि यातायात व्यवस्था विभागले बुधबारदेखि 31 गतेसम्म ठूला मालवाहक सवारी साधन उपत्यका प्रवेशमा रोक लगाएको छ भने यातायात रुट पर्मिट खारेज गरेको छ। त्यस्तै 14 स्थानमा नागरिक सहायता केन्द्र स्थापना, अनुगमनका लागि सादा पोसाकमा प्रहरी परिचालन, उपत्यका बाहिर 25 स्थानमा रिफ्रेस सेन्टर स्थापना गरिएको छ। त्यस्तै यात्राको क्रममा कुनै समस्या परेमा वा जानकारी लिनु परेमा ट्राफिक कन्ट्रोल नम्बर 103 वा 014219641मा सम्पर्क समेत गर्न सकिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।